समीरजीको अब फेरि पनि अब कति फिल्म आउने हो होइन, अब पहिलो फिल्ममै यस्तो धमाका मचाएपछि त अब उहाँलाई त अब ओहिरो लागिरह होला नि त्यति बेला फिल्मका कामहरू। तर अब कुनै न कुनै मोडमा कतै अब ठोकिन पाइयो भने म पनि खुसी हुन्थेँ, अब त्यो आशा गरौँ। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी। म चाहिँ फिल्म क्षेत्रमा आउँछु भनेर सोच्दै नसोचेको मान्छे हो पहिले, किनभने म आफ्नो पर्सनल टेस्ट पनि मेरो चाहिँ फिल्म त्यति हेर्ने बानी थिएन, अनि अहिलेसम्म पनि बानी त्यति छैन, फिल्म हेर्ने बानी थिएन।
हजुर हजुर।
अनि मलाई
भनेपछि कस्तो खालको फिल्म चाहिँ मनपर्छ तपाईँलाई?
अहिलेको अब चक्लेटी हिरो प्याटर्नमा प्रायः चाहिँ त्यतातिर हाम्रो एक्सनमा चक्लेटीमा भन्दा अब यति बेला क्रेज हेर्ने हो भने अब हाम्रो समीर भट्ट यति बेला अब चल्दो बल्दो हुनुहुन्छ, अब उहाँको पनि मैले अब हेर्नु चाहिँ मलाई मन लागेको छ।
हजुर, एक्सन टाइपको।
अनि सबैजना अब नेपाल पुरै नेपालै सिङ्गो नेपालै फ्यान भएर यति बेला समीर भट्टभन्दा बाहेक अरू कोही रोज्नु नै हुन्न अहिले यति बेला सोध्ने भने त।
हजुर।
अब म पनि सायद हेरिसके पछाडि चाहिँ फ्यान हुन्छु होला, मैले हेर्न पाएको छुइनँ त्यो चाहिँ।
हजुरले ट्रेलर पनि हेर्नु भएको छैन?
ट्रेलर हेरेँ मैले, ट्रेलर त गजब लागेको छ, यो बवाल छ होला फिल्म जस्तो लागेको छ, तर कहिले हुन्छ समय मिलाएर म एकै दिनमा तिनवटै फिल्म हेर्ने गरी टाइम मिलाउनु पर्ने छ मैले।
ट्रेलर कस्तो लाग्यो त हजुर?
लगभग लगभग म आफूमा चाहिँ यति कन्फिडेन्स छु, म आफ्नै फिल्म म अब पूर्णबहादुरको सारङ्गी हेर्दाखेरि चाहिँ करिबन आधी समय चाहिँ रोरै बित्छ होला जस्तो लाग्छ म आफूलाई चाहिँ। अनि एकदम एकदम मेरो विचारमा चाहिँ नरुने मान्छे एकदम थोरै नै हुन्छन् जस्तो लाग्छ।
दर्शकलाई रुवाउन सफल हुन्छ यो फिल्म?
अनि हँसाउने पनि छ, तपाईँको रोमान्टिक कुराहरू पनि छन्, अलिअलि लभको कुराहरू छन्, अनि त्यस पछाडि बहुत कुराहरू अलिअलि त छ मुभीमा, तर मेन कुरा भनेको चाहिँ यसको चाहिँ अब इमोसनल जर्नी चाहिँ एउटा राम्रो देखाएकोले भएर मुभी सकिन्जेलसम्ममा चाहिँ मान्छेलाई धेरै नै टच हुन सक्छ त्यो कुराले।
रुवाउँछ मात्रै कि हँसाउँछ पनि सर? हजुर।
सिरेटो चिसो हावाको मायाले भेट्न बोलाएको, सुनसान थियो चौतारी, साथैमा के राम्री दौतारी, हे बरै सलकै भयो मन अँधेरी रातैमा, मायालुले समाउँदा दाहिने हातैमा, मायाले समाउँदा दाहिने हातैमा।
जस्तै अब अहिले हेर्ने हो भने बाह्र गाउँ पनि अब दिनकै हाउसफुल भइरहेको छ, चलिरहेको छ। बाह्र गाउँसँग पूर्णबहादुरको सारङ्गी पनि जुत्छ जस्तो लागिरहेको छ होइन? के छ सर यो अब बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी जुध्यो भने के होला?
अब बाह्र गाउँको त चल्न त चलिरहेछ अहिलेसम्म पनि, अब यो अझै लामो समय चल्छ भन्ने पनि कुरा छ।
हजुर हजुर
अनि मेन चाहिँ पूर्णबहादुरको सारङ्गी पनि बाह्र गाउँले गर्दा दाबिएला चाहिँ म भन्दिनँ, किनभने अब बाह्र गाउँ चाहिँ कस्तो भयो भने अत्यधिक मान्छेले मन पराएर कतिले डबल पनि हेरिरहनु भएको छ, कतिले ट्रिपल पनि हेरिरहनु भएको छ, कतिले फेरि हेर्न जाउँ भनेर प्लान गरी गरी ग्रुपै गइरहेको हामी देख्छौँ।
हजुर हजुर
अनि त्यो औधी माया मान्छेलाई, तर अब त्यो हेरिरहँदाखेरि एउटा नयाँ फिल्म फेरि नयाँ इन्ट्री भइसके पछाडि यो पनि हेरौँ भन्ने पनि मान्छेलाई हुनसक्छ।
हजुर
अनि त्यो भएर हाम्रो लागि हेर्दै नहेरेर बाह्र गाउँ मात्रै हेर्नुहुन्छ होला भन्ने पनि मलाई लाग्दैन। अब तर दर्शक हाम्रै मात्रै हेर्नुहुन्छ भन्ने पनि सकिँदैन।
हजुर
बाह्र गाउँको क्रेज चाहिँ फेरि यस्तो डरलाग्दो छ, त्यो अझै कतिन्जेल चल्ने हो, चलिरहन्छ, छक्का पन्जा पनि चलिरहेछ।
हजुर।
अनि
प्रकाश सपुतसँग हजुरले सङ्गत गर्नुभयो, कस्तो रह्यो उहाँसँगको सङ्गत?
हजुर एकदम मिलनसार व्यक्ति, मजाको टाइम स्पेन्ड हामीले निकै गऱ्यौँ, सुटिङको बेला पनि म थिएँ।
हजुर हजुर
अनि त्यस पछाडि हाम्रो अहिले प्रोमो टुरहरूमा पनि हामीले 2-4 दिन सँगै बितायौँ।
हजुर
अनि एकदमै गजब लाग्यो। हाम्रो बिचमा यो प्लान पनि भइरहेको थियो एउटा दुईजनाको गीत पनि गर्ने भन्ने, तर त्यो सन्दर्भवश मिलेन, अलिकति त्यो टाइम ढिला भयो। प्रकाश सर मुभी मेकिङतिर अलिक बढी फोकस हुनुहुन्छ अहिलेको समयलाई, अलिक वर्षमा मुभी मेकिङतिर लाग्छु भन्ने पनि उहाँको सोचाइ छ अरे।
हजुर
अनि त्यो भएर आफ्नो म्युजिकल प्रोजेक्टहरू या म्युजिकल कामहरू भन्दा पनि उहाँले आफ्नै पनि मुभी बनाउँदै हुन्छ, बसन्त पनि उहाँको आउँदैछ।
हजुर
अनि त्यो सँगसँगै एक दुईवटा मुभीमा अरू पनि पछिको लागि भनेर अब त्यो खुलाउन नमिल्ने मुभीहरू एक दुईवटा छन् मेरो प्रकाश सरसँगै, अरू अरू मुभी पनि उहाँसँगै फेरि सहकार्य अर्को मुभीमा पनि हुने कुरा छ।
हजुर।
अनि त्यसमा पनि म सङ्गीतकार गायकै रूपमा छु, उहाँ एक्टरै हुनुहुन्छ भन्ने कुरा भइरहेछ। अब त्यो होला नहोला पछिलाई। अनि त्यो अनुसारले मैले बुझ्दाखेरि चाहिँ उहाँलाई अहिले गीततिर म्युजिकतिर भन्दाखेरि पनि अलिक समय चाहिँ पहिला मुभीतिर म आफूलाई टाइम दिन्छु, अनि फेरि गीतमा कमब्याक पछि गरौँला भन्ने खालको सोचाइ हुन सक्ला। त्यो कुराहरू त प्रायः ट्रेलरमा पनि खुलेकै छ।
फिल्म। हजुर
विजय बराल सर बाबा हुनुहुन्छ, प्रकाश सपुत सर छोरा हुनुहुन्छ, त्यो कुरा त्यहीँनिर पनि देखाइएको छ।
हजुर।
अनि बाँकी कुराहरू भनेको त अब फिल्म हेरेपछि नै थाहा हुन्छ के कस्तो रहेछ भित्र कथावस्तु। मैले पनि फाइनल कस्तो भएछ फिल्म भनेर हेर्न पाएको छैन, अब हलमै गएर हेर्नुपर्छ।
ठ्याक्कै भन्नुपर्दाखेरि पूर्णबहादुरको सारङ्गी भन्ने चाहिँ के सम्बन्धी फिल्म हो, केलाई लक्षित गरेर बनाइएको फिल्म हो जस्तो लाग्छ हजुरलाई?
यो फिल्म भनेको चाहिँ सबैभन्दा मेन कुरो चाहिँ एउटा बुवाको लागि बनेको एउटा फिल्म हो।
हजुर।
बुवा र छोराको सम्बन्ध देखाउन खोजिएको छ। अनि एउटा अझ भनौँ मिडल क्लास फ्यामिली बिलङ गर्नुहुने अझै उहाँहरूले रिलेट अझै बढी गर्न पाउनुहुन्छ यो फिल्ममा, किनभने एउटा अलिकति गरिबीले थिचेको व्यक्तिहरूलाई चाहिँ आफू जस्तो सुकै अवस्थामा भए पनि आफ्नो छोराछोरी, आफ्नो आउने पिँढी, छोराछोरी मात्रै नभएर आफ्नो भाइ बहिनी पनि आफूभन्दा अझै माथि पुगोस् भन्ने सबैलाई लाग्छ। अनि त्यो कुराहरूको लागि चाहिँ एउटा अभिभावकले गर्नुपर्ने दायित्व चाहिँ के के हुन्छ र कतिसम्म गर्न सक्छन् आफ्नो छोराछोरीको लागि भन्ने कुरा चाहिँ एउटा चलचित्रको माध्यमबाट हामीले देखाउन खोजेको यो चिज हो। दर्शकलाई यति एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले केही फरक टेस्ट चाहिँ भेट्नुहुन्छ पूर्णबहादुरको सारङ्गीमा, अनि नछुटाउनु होला। अब अहिले उत्कृष्ट उत्कृष्ट फिल्महरूको कम्पिटिसन एकदम धेरै चलिरहेछ नेपाली फिल्म इन्डस्ट्रीमा। अनि यो हामीले न्युजहरू देख्दाखेरि पनि हामीलाई खुसी लाग्छ, नेपाली मार्केटहरू बढिरहेछ, नेपाली फिल्म लाइनको मार्केट एकदम तीव्र गतिमा अगाडि बढिरहेछ भन्ने हामीले सुनिरहन्छौँ, देखिरहन्छौँ। हामी हेर्न पनि अहिले हिन्दी सिनेमाहरूभन्दा हामी नेपाली नै हेर्न बढी रुचाउने दर्शकहरू बढी पाउन थालिएको छ पछिल्लो समयमा भन्ने कुराहरू पनि आइरहेछ। अनि त्यसरी नै तीव्रता हाम्रो चलचित्रले पनि लियोस्, तपाईँहरूको माया पाओस्, तपाईँहरूको साथ पाओस् र त्यतिको योग्य बनाउनलाई हामीले गरेको मेहनतलाई समर्थन गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
दर्शकवृन्द नमस्कार। यति बेला हामी माझ हुनुहुन्छ पूर्णबहादुरको सारङ्गीको सिङ्गर प्रशान्त शिवाकोटी। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
जस्तै प्रशान्त सर, गीतबाटै सुरु गरौँ नि त, कति मिठो स्वर थियो, कति मिठो सङ्गीत थियो है, अलिकति गीतबाटै सुरु गरौँ नि त हामी एकछिन। भुइँसम्मै टेके मैले भन्ने गीतबाट।
भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकी दिउँला घाम आदि हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी। Thank you.
वाह वाह वाह। विशेष कसको लागि लेख्नु भएको थियो यो गीत हजुरले?
यो चाहिँ विशेष पूर्णबहादुरको पात्रको लागि लेखेको गीत हो यो।
आफ्नो प्रेमिका लेख्नुभयो, तर सम्झेर चाहिँ कसलाई लेख्नुभयो, कसलाई चाहिँ?
सम्झेर अब यो बाउ छोराको सम्बन्धको गीत हो।
हजुर
अनि यसमा अब बाउले चाहिँ आफ्नो छोराको लागि उसको निमित्त गर्ने माया, त्याग र सङ्घर्षहरूलाई समेटिएको भावना भएको गीत हो।
हजुर।
अनि आफ्नो बाउलाई नै सम्झेर लेखियो।
बाबा र छोराको पनि माया प्रेम हुन्छ भन्ने कुरा दर्शाउन खोज्नुभयो हजुरले, आफ्नो बाबालाई सम्झेर लेख्नुभयो।
एकदम।
हजुर। भनेपछि यतिको राम्रो शब्द लेख्नुहुन्छ, यतिको मिठो स्वर छ हजुरको है। गीतहरूको त अफर अहिले त राम्रै आइरहेको होला हजुरलाई त।
हजुर, अहिले पूर्णबहादुरको सारङ्गीकै प्रमोसनको लागि अलिकति टाइम दिइरहेको भएर अरूतिर मैले खासै कामहरू लिइरहेको चाहिँ छैन, तर काम आउने क्रम चाहिँ जारी छन्।
हजुर।
तर मैले केही समयको लागि चाहिँ मैले होल्डमा राखिरहेको छु। अनि एक हप्ता पछाडि या अलिक समय पछाडि हामी त्यो बारेमा सल्लाह गरौँ भन्दै म होल्डमै बसिरहेको छु अरू कामको लागि चाहिँ अहिले।
अलिकति हजुरको म्युजिकल ब्याकग्राउन्डको पनि कुरा गरौँ होइन। हजुर त भोइस अफ नेपाल सिजन 5 मा जानुभएको थियो होइन,
हजुर, सिजन 5 मा थिएँ।
कस्तो रह्यो त्यहाँको जोर्नी हजुरको?
सिजन 5 एकदम रमाइलो भएको थियो। म एउटा एक्सपिरियन्स चाहिँ मलाई लिन मन थियो रियालिटी सोमा, अनि रमाइलो एक्सपिरियन्स भयो।
हजुर
टप 9 सम्म पनि पुगेको थिएँ अनि मिठो भएको थियो जर्नी जे होस् भोइस अफ नेपालमा पनि।
हजुर। टप 9 सम्म पुग्नु भएको थियो, त्योभन्दा अगाडि पुग्न चाहिँ हजुरलाई केले रोक्यो जस्तो लाग्यो त अलिकति?
मलाई त हुन त टप 9 पनि मैले सोचेको भन्दा अलिक धेरै नै पुगेको हो म।
हजुर
अनि म एकदम चित्त पनि बुझिरहेको थियो। अब त्यो बाहेक भनेको त बाँकी अब टप 12 देखि भोटिङ सिस्टम थियो, भोटबाट एक दुई राउन्ड चाहिँ सेफ हुन पाए हुन्थ्यो भन्ने लागेको थियो। 3 राउन्डसम्म सेफ भएँ अनि त्यतिमै चित्त बुझाएर बसेँ।
हजुर। ए, त्यसपछि हजुरको जोर्नी यता फिल्म लाइनतिर आइपुग्यो होइन,
त्यस पछाडि चाहिँ यता ठोकिन पुग्यो।
कस्तो रह्यो हजुरको यो जर्नी यता म्युजिकल जर्नीबाट फिल्म लाइनको जर्नीमा आउनु? फिल्म लाइन कस्तो रहेछ, हजुरको अनुभव कस्तो भयो त्यसमा?
फिल्म लाइन बुझ्नलाई अझै पनि टाइम छ। अहिले भर्खरै मैले काम चाहिँ पूर्णबहादुरको सकियो, तर पूर्णबहादुर आउनलाई अझै 4 दिन 3 दिन बाँकी छ।
पूर्णबहादुरमा चाहिँ हजुरको गीत मात्रै हो कि हजुरको अभिनय पनि छ?
अभिनय चाहिँ त्यस्तो छैन, तर गीत चाहिँ सम्पूर्ण पाटो मैले शब्द, सङ्गीत र स्वर सबै मैले आफैले गरेको भएर त्यसमा चाहिँ म्युजिकको डिपार्ट चाहिँ सबै मेरो छ।
हजुर। मल्टी स्टारले खेल्नु भएको छ, विजय बराल, प्रकाश सपुत होइन? प्रकाश सपुतले खेल्ने गीतमा हजुरले गाउनुभएको छ। प्रकाश सपुतले त नेपालमा जे भए पनि राम्रो राम्रो गीत लिएर आउने सिङ्गर भनेर चिनिन्छ। के भन्न चाहनुहुन्छ हजुरले, कति आफूले आफूलाई कतिको प्रगति गरेछु भन्ने सोच्नुहुन्छ त यसमा चाहिँ?
प्रगति भन्दा पनि सुरुमा चाहिँ नर्भस भएको थिएँ। प्रकाश सपुत पनि हामीसँग हुनुहुन्छ, विजय बराल सर हुनुहुन्छ, सबै कलाकारहरूको नेम लिस्टहरू मैले हेर्दाखेरि चाहिँ म आफूलाई एकदम धेरै नर्भस फिल गरिरहेको थिएँ।
हजुर हजुर।
अब फिल्ममा एक्सपिरियन्स छैन, अनि पहिले फिल्ममा यसरी इस्टाब्लिस कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ मैले कतिको कन्फिडेन्ट देखाउन सक्ने हो मेरो काममा भन्ने कुरामा अलिकति म डगमगाइरहेको थिएँ। तर जे होस् राम्रो भयो, सबैले राम्रो मानिदिइरहनु भएको छ, राम्रो फिडब्याक पाइरहेको छु अनि एकदम खुसी छु।
प्रकाश सपुतसँग हजुरले सङ्गत गर्नुभयो, कस्तो रह्यो उहाँसँगको सङ्गत?
हजुर, एकदम मिलनसार व्यक्ति, मजाको टाइम स्पेन्ड हामीले निकै गऱ्यौँ।
हजुर
सुटिङको बेला पनि म थिएँ, अनि त्यस पछाडि हाम्रो अहिले प्रोमो टुरहरूमा पनि हामीले 2-4 दिन सँगै बितायौँ अनि एकदमै गजब लाग्यो।
हजुर हजुर
हाम्रो बिचमा यो प्लान पनि भइरहेको थियो एउटा दुईजनाको गीत पनि गर्ने भन्ने, तर त्यो सन्दर्भवश मिलेन, अलिकति त्यो टाइम ढिला भयो।
हजुर।
अनि नत्र भने अब अर्कोचोटि फेरि काम गर्दाखेरि हाम्रो अब त्यस्तो बारेमा पनि प्लान गर्ने कुराहरू पनि कहिलेकाहीँ आउँथ्यो, अनि त्यो रमाइलो लाग्छ जे होस्।
ठ्याक्कै भन्नुपर्दाखेरि पूर्णबहादुरको सारङ्गी भन्ने चाहिँ के सम्बन्धी फिल्म हो, केलाई लक्षित गरेर बनाइएको फिल्म हो जस्तो लाग्छ हजुरलाई? हजुरले त अब शब्द लिरिक्स लेख्नु भएको छ, त्यसको लागि गहिराई नापिसक्नु भएको छ नि त होइन?
हजुर, यो फिल्म भनेको चाहिँ सबैभन्दा मेन कुरो चाहिँ एउटा बुवाको लागि बनेको एउटा फिल्म हो।
के सम्बन्धी चाहिँ हाम्रो हजुर
बुवा र छोराको सम्बन्ध देखाउन खोजिएको छ। अनि एउटा अझ भनौँ मिडल क्लास फ्यामिली बिलङ गर्नुहुने अझै उहाँहरूले रिलेट अझै बढी गर्न पाउनुहुन्छ यो फिल्ममा, किनभने एउटा अलिकति गरिबीले थिचेको व्यक्तिहरूलाई चाहिँ आफू जस्तो सुकै अवस्थामा भए पनि आफ्नो छोराछोरी, आफ्नो आउने पिँढी, छोराछोरी मात्रै नभएर आफ्नो भाइ बहिनी पनि आफूभन्दा अझै माथि पुगोस् भन्ने सबैलाई लाग्छ। अनि त्यो कुराहरूको लागि चाहिँ एउटा अभिभावकले गर्नुपर्ने दायित्व चाहिँ के के हुन्छ र कतिसम्म गर्न सक्छन् आफ्नो छोराछोरीको लागि भन्ने कुरा चाहिँ एउटा चलचित्रको माध्यमबाट हामीले देखाउन खोजेको यो चिज हो। अनि यसमा भनेको गन्धर्व समाजलाई अलिकति देखाउन खोजिएको छ, किनभने सारङ्गी भनेर पूर्णबहादुरको सारङ्गी टाइटलमै हामीले सारङ्गी राखेका छौँ। अनि जो चाहिँ पूर्णबहादुर एउटा वास्तवमा ऊ एउटा गन्धर्व हो चलचित्रमा। अनि एउटा गन्धर्वले चाहिँ आफ्नो छोरालाई पढाउनलाई, ठुलो मान्छे बनाउनलाई कतिको सपना देख्दो रहेछ र कुन हदसम्म आफू दुःख सहेर पनि छोराको खुसीको लागि एउटा बुवाले गर्न सक्छ भन्ने कुरालाई चाहिँ दर्शकमाझ पुर्याउन सक्ने हाम्रो कोसिस छ यसमा।
जुन कुरा चाहिँ अब पहिला पहिला अब सारङ्गी रेटेर हिँड्ने मानिसहरू गाडीमा पनि भेटिन्थ्यो, बाटोहरूमा पनि भेटिन्थ्यो, ती मानिसहरू आजभोलि लोप भइरहेका छन्। के कारण हुनसक्छ जस्तो लाग्छ यो तपाईँको विचारमा?
अब गन्धर्व समाज या बाटोमा हामीले देख्ने गाइनेहरू भनेको चाहिँ मैले चाहिँ यो बारेमा एक्सपिरियन्स एकदमै थोरै छ मेरो, किनभने म जब यो बारेमा अलिकति बुझ्ने ओर्ने बेला भइसकेको थियो तब यी कुराहरू लगभग लगभग लोप भइसकेका थिए।
हजुर
मैले यो मजाले देख्न पाइनँ, अब उमेर अलि सानो भएर होला।
हजुर
अनि यो कस्तो हुन्थ्यो पहिला अनि कस्तो माहौल हुन्थ्यो मैले सुन्ने या कतै देख्ने युट्युबतिर भिडियोहरू खोजेर हेर्दा मात्रै मलाई यस्तो हुने रहेछ भन्ने जस्तो लाग्छ। तर मैले त्यो कुराहरू चाहिँ खासै धेरै मैले देख्न निहाल्न, नजिकबाट निहाल्न नपाएको भएर चाहिँ त्यो बारेमा कस्तो चेन्जेस भयो भन्ने नि म फिलै गर्न पाएको छुइनँ। जे होस् पहिले पहिलेको भिडियोहरू यो सारङ्गीमा काम गर्दाखेरि पनि पहिले पहिले गाइने दाईहरू यसरी हिँड्थे अरे, यसरी कहिलेकाहीँ देखेँ हामीले पनि बालापनमा अलिअलि कहिलेकाहीँ चौतारामा गाइने आएर गीत गाएको देखिन्थ्यो। हाम्रो गाइने दाई भएर हामी पनि सँगसँगै पछि पछि लाग्दै एउटा गाउँसम्म हामी पछ्याएर गीत सुन्दै बस्थ्यौँ।
हजुर
तर अब त्यो के कारणले गयो या पहिले के हुन्थ्यो भन्ने कुराको चाहिँ अलिकति अध्ययनै कम छ मेरो यो विषयमा चाहिँ।
हजुर। जस्तै अब यहाँ त अब म्युजिक भिडियोको म्युजिक सिङ्गरको लाइनबाट फिल्म लाइनतिर पनि छिर्दै हुनुहुन्छ, एकपछि अर्को फिल्महरूको गीत गाउँदै हुनुहुन्छ होइन? अब यो फिल्म क्षेत्रको चाहिँ हजुरलाई कतिको ज्ञान छ? अहिले के के फिल्म चलिरहेछ त हजुरलाई थाहा छ कि?
म चाहिँ फिल्म क्षेत्रमा आउँछु भनेर सोच्दै नसोचेको मान्छे हो पहिले, किनभने म आफ्नो पर्सनल टेस्ट पनि मेरो चाहिँ फिल्म त्यति हेर्ने बानी थिएन, अनि अहिलेसम्म पनि बानी त्यति छैन, फिल्म हेर्ने बानी थिएन।
हजुर हजुर।
अनि
भनेपछि कस्तो खालको फिल्म चाहिँ मनपर्छ तपाईँलाई?
मलाई चाहिँ मैले एकदम कम फिल्म हेरेको छु। मैले कुन कुन हेरेको छु भनेर पनि मैले लिस्ट पनि मलाई थाहा छैन।
थाहा छैन।
त्यो बहुत समय अगाडि मैले लास्ट टाइम हेरेको भनेको सायद जारी फिल्म हेरेको थिएँ होला, त्यस पछाडि मैले हेरेको छ जस्तो मलाई लाग्दैन फिल्म चाहिँ।
हजुर।
अनि अब अहिले चाहिँ अब जब काम गर्न थालियो, अब यसमा इन्भल्भ भइसके पछाडि चाहिँ फिल्महरू हेर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्दैछ।
हजुर।
तर यो अहिले अब सबै हिट फिल्महरू अस्ति दसैँको बेला आए, तर कुनै पनि हेर्ने टाइमै पाइएन, किनभने म पनि यता आफ्नो पूर्णबहादुरको सारङ्गीको तयारीमा अनि त्यही माथि दसैँको माहौल, अनि अलिकति टाइम मिलाउन गाह्रो भएर मैले अहिलेसम्म चाहिँ हेर्न पाएको छैन।
हजुर। हजुर।
अब फुर्सद मिलाएर हेर्नु चाहिँ पर्नेछ। यो हाम्रो छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँ साहब, के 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 सबै फिल्महरू त अहिले त्योभन्दा अगाडि पनि धेरै हिट फिल्महरू थिए।
ज्वाइँ साहब। हजुर।
अनि मैले हेर्न मन लाग्दा लाग्दै पनि मैले यो हेर्छु त्यो हेर्छु भन्दा भन्दै टाइमै नमिलेर मैले कुनै पनि हेर्न पाएको छैन अहिलेसम्म चाहिँ। तर अब अझै पनि चलिरहेछन् होला सबै, मैले जहाँसम्म थाहा छ।
नेपालको नायक नायिका मध्ये सबैभन्दा हजुरलाई उत्कृष्ट अभिनयको हिसाबले हजुरलाई मनपर्ने चाहिँ को हुनुहुन्छ नायक र नायिका चाहिँ?
अब अहिलेकै कुरा गर्दा म त्यति धेरै फिल्म नहेर्ने भएकोले गर्दा त्यस्तो धेरै को कस्तो हुनुहुन्छ भन्ने मलाई आइडिया नहोला।
हजुर। हजुर।
अनि अब अहिले त्यही पनि मलाई पहिले मनपर्ने टक्क एक्टिङ गरेको मनपर्ने भनेको विपिन कार्की हुनुहुन्थ्यो, एकदमै धेरै मन पर्थ्यो मलाई।
विपिन कार्की। हजुर।
अनि अहिले पूर्णबहादुरको सारङ्गीमा चाहिँ हामी सङ्गत गरिरहेको देख्दाखेरि एक्टिङ वाइज हेर्ने भने विजय बराल सर एकदमै अब्बल हुनुहुँदो रहेछ भनेर म उहाँको पनि फ्यान भएको छु एकदमै।
विजय बराल सर।
अनि न कि आफूले काम गरेको फिल्म भएर भन्दा पनि उहाँको पहिलेदेखि नै हेर्न त हेरिन्थ्यो, तर थोरै थोरै देखिन्थ्यो पर्दामा हामीले हेर्दाखेरि। अनि त्यहाँबाट अहिले अब एउटा सिँगै फिल्म उहाँले लिड गरेर लिएर जाँदाखेरि अनि त्यो क्यारेक्टरलाई निभाउने उहाँको क्षमता देख्दाखेरि चाहिँ म एकदमै धेरै आश्चर्यचकित भएको छु। उहाँले गरेको एक्टिङ त्यो हामीले देख्दाखेरि सुटिङमा अनि गजब लागेको छ मलाई, उहाँको पनि फ्यान भएको छु म अहिले।
हजुर त अब अहिलेको जल्दो बल्दो युवा हुनुहुन्छ। अब युवा मान्छेलाई युवा टाइपकै अब हिरो हिरोइन पनि मन पर्न सक्नुपर्ने हो होइन? युवा टाइपमा चाहिँ को मनपर्छ हजुरलाई हिरो हिरोइनमा?
अब युवा त विजय सर पनि उता विपिन सर पनि युवा नै हुनुहुन्छ, तर अब तपाईँको भनाइअनुसार चाहिँ अहिलेको अब चक्लेटी हिरो प्याटर्नमा प्रायः चाहिँ त्यतातिर हाम्रो एक्सनमा चक्लेटीमा भन्दा अब यति बेला क्रेज हेर्ने भने अब हाम्रो समीर भट्ट यति बेला अब चल्दो बल्दो हुनुहुन्छ, अब उहाँको पनि मैले अब हेर्नु चाहिँ मलाई मन लागेको छ।
युवै हुनुहुन्छ होइन? हजुर। हजुर, एक्सन टाइपमा। हजुर।
अनि सबैजना अब नेपाल पुरै नेपाली सिङ्गो नेपाली फ्यान भएर यति बेला समीर भट्टभन्दा बाहेक अरू कोही रोज्नु नै हुन्न अहिले यति बेला सोध्ने भने त।
हजुर।
अब म पनि सायद हेरिसके पछाडि चाहिँ फ्यान हुन्छु होला, मैले हेर्न पाएको छुइनँ त्यो चाहिँ।
हजुरले ट्रेलर पनि हेर्नु भएको छैन?
ट्रेलर हेरेँ मैले, ट्रेलर त गजब लागेको छ, यो बवाल छ होला फिल्म जस्तो लागेको छ, तर कहिले हुन्छ समय मिलाएर म एकै दिनमा तिनवटै फिल्म हेर्ने गरी टाइम मिलाउनु पर्ने छ मैले।
ट्रेलर कस्तो लाग्यो त हजुर? हजुर। भनेपछि हजुरको फिल्म कार्तिक कति गते, 14 गते, 15 गते, 15 गते हलमा लाग्दैछ सायद।
15 गते, कार्तिक 15 गते। हजुर,
अब त्यो बेला अरू नेपाली फिल्म कुनै रिलिज छ कि हजुरको मात्रै छ त्यो बेलामा?
त्यो बेलामा हुने कुरा थियो बिचमा, तर पोस्टपोन भयो अरे भन्ने सुनेको छु मैले। एक्टर भन्ने पनि त्यही डेटको लागि पहिले कन्फर्म भएको थियो, तर पछि अहिले अब सरेको छ अलिक पछाडि भन्ने छ।
हजुर।
अहिलेको हालमा चाहिँ हाम्रो मात्रै छ नेपाली फिल्म चाहिँ, अब बलिउड होलान्, भुलभुलैया र सिङ्गम कि कुन भन्ने जस्तो लाग्थ्यो मलाई।
हजुर। हजुर।
अनि अहिले नेपालीमा चाहिँ पूर्णबहादुरको सारङ्गी मात्रै छ कार्तिक 15 को लागि।
जस्तै अब अहिले हेर्ने हो भने बाह्र गाउँ पनि अब दिनकै हाउसफुल भइरहेको छ, चलिरहेको छ। बाह्र गाउँसँग पूर्णबहादुरको सारङ्गी पनि जुत्छ जस्तो लागिरहेको छ होइन? के छ सर यो अब बाह्र गाउँ र पूर्णबहादुरको सारङ्गी जुध्यो भने के होला?
अब बाह्र गाउँको त चल्न त चलिरहेछ अहिलेसम्म पनि, अब यो अझै लामो समय चल्छ भन्ने पनि कुरा छ।
हजुर। हजुर।
अनि मेन चाहिँ पूर्णबहादुरको सारङ्गी पनि बाह्र गाउँले गर्दा दाबिएला चाहिँ म भन्दिनँ, किनभने अब बाह्र गाउँ चाहिँ कस्तो भयो भने अत्यधिक मान्छेले मन पराएर कतिले डबल पनि हेरिरहनु भएको छ, कतिले ट्रिपल पनि हेरिरहनु भएको छ, कतिले फेरि हेर्न जाउँ भनेर प्लान गरी गरी ग्रुपै गइरहेको हामी देख्छौँ।
हजुर। हजुर।
अनि त्यो औधी माया मान्छेलाई, तर अब त्यो हेरिरहँदाखेरि एउटा नयाँ फिल्म फेरि नयाँ इन्ट्री भइसके पछाडि यो पनि हेरौँ भन्ने पनि मान्छेलाई हुनसक्छ।
हजुर।
अनि त्यो भएर हाम्रो लागि हेर्दै नहेरेर बाह्र गाउँ मात्रै हेर्नुहुन्छ होला भन्ने पनि मलाई लाग्दैन। अब तर दर्शक हाम्रै मात्रै हेर्नुहुन्छ भन्ने पनि सकिँदैन। बाह्र गाउँको क्रेज चाहिँ फेरि यस्तो डरलाग्दो छ, त्यो अझै कतिन्जेल चल्ने हो, चलिरहन्छ, छक्का पन्जा पनि चलिरहेछ।
हजुर।
अनि
भनेपछि अब यो समीर भट्टसँग एकचोटि हजुरलाई काम गर्ने विचार के छ?
मौका पाइयो भने त सबैसँग गर्ने हो।
सबैसँग गर्नुहुन्छ है?
अहिलेको युवा हजुर पनि युवा हुनुहुन्छ, त्यही भएर भन्न खोजेको यो कुरा चाहिँ मैले, युवाले गऱ्यो भने झन् फाँडिन्छ भन्ने कुरा हुन्छ नि त होइन।
हजुर, आशा गरौँ अब समीरजीको अब फेरि पनि अब कति फिल्म आउने हो होइन। अब पहिलो फिल्ममै यस्तो धमाका मचाएपछि त अब उहाँलाई त अब ओहिरो लागिरह होला नि त्यति बेला फिल्मका कामहरू। तर अब कुनै न कुनै मोडमा कतै अब ठोकिन पाइयो भने म पनि खुसी हुन्थेँ। अब त्यो आशा गरौँ।
जस्तै पूर्णबहादुरको सारङ्गी पनि बहुत अपेक्षित फिल्म भनिरहेका छन् दर्शकहरूले, किनभने प्रकाश सपुत हुनुहुन्छ, विजय बराल जो कलाकारी अभिनयमा एकदम प्रखर हुनुहुन्छ होइन। सरसरी हेर्दाखेरि अब यो भावुकता पनि छ भन्ने छ यो फिल्ममा चाहिँ होइन। के लाग्छ हजुरलाई, यो फिल्म राम्रै चल्छ? कस्तो छ मेकिङ? हजुर त मेकिङदेखि नै हुनुहुन्छ है।
मैले अब यो मेरो एक्सपिरियन्स पनि फर्स्ट हो। अब मलाई बनाएको हेर्दाखेरि कस्तो यो मेकिङको बारेमा त्यो टेक्निकल हिसाबमा मैले कति बुझेको छु त्यो मलाई थाहा छैन।
हजुर,
तर यसको कथा हेर्दाखेरि यसको त्यो एउटा मैले अन्दाज गर्दाखेरि चाहिँ सायदै हलमा गएर फिल्म हेर्ने मान्छे र त्यो कथामा डुब्ने मान्छेहरू सायदै नरोइकन फर्किनु होला कोही। त्यो मेरो म चाहिँ लगभग लगभग म आफूमा चाहिँ यति कन्फिडेन्स छु, म आफ्नै फिल्म म अब पूर्णबहादुरको सारङ्गी हेर्दाखेरि चाहिँ करिबन आधी समय चाहिँ रोरै बित्छ होला जस्तो लाग्छ म आफूलाई चाहिँ। अनि एकदम एकदम मेरो विचारमा चाहिँ नरुने मान्छे एकदम थोरै नै हुन्छन् जस्तो लाग्छ।
दर्शकलाई रुवाउन सफल हुन्छ यो फिल्म?
अनि हँसाउने पनि छ, तपाईँको रोमान्टिक कुराहरू पनि छन्, अलिअलि लभको कुराहरू छन्, अनि त्यस पछाडि बहुत कुराहरू अलिअलि त छ मुभीमा।
रुवाउँछ मात्रै कि हँसाउँछ पनि सर यसले? हजुर
तर मेन कुरा भनेको चाहिँ यसको चाहिँ अब इमोसनल जर्नी चाहिँ एउटा राम्रो देखाएकोले भएर मुभी सकिन्जेलसम्ममा चाहिँ मान्छेलाई धेरै नै टच हुनसक्छ त्यो कुराले।
हजुर। यसमा अब बाबा छोराको कहानी भन्नुभयो है, बाबा को हुनुहुन्छ, छोरा को हुनुहुन्छ, अनि बाबा छोरा मात्रै हुनुहुन्छ कि परिवारमा अलिकति केही खुलाउनु मिल्छ कि मिल्दैन हजुरको फिल्मको?
त्यो कुराहरू त प्राय ट्रेलरमा पनि खोलेको छ।
हजुर
विजय बराल सर बाबा हुनुहुन्छ, प्रकाश सपुत सर छोरा हुनुहुन्छ, त्यो कुरा तिनीहरू पनि देखाइएको छ।
हजुर
अनि बाँकी कुराहरू भनेको त अब फिल्म हेरेपछि नै थाहा हुन्छ के कस्तो रहेछ भित्र कथावस्तु। मैले पनि फाइनल कस्तो भएछ फिल्म भनेर हेर्न पाएको छैन, अब हलमै गएर हेर्नुपर्छ।
हजुर। हजुरले यसमा प्राय सबै गीत हजुरकै छ, शब्द सङ्गीत।
हजुर,
हजुरको अर्को एउटा के गीत छ कि यसको अलिकति चलेको गाइदिन मिल्छ भने सानो गाइदिनुहोस् न।
रिलिज भएको हाम्रो 3वटा गीत छन् मैले गरेकोमा, अझै कतिवटा रिलिज हुन बाँकी पनि छ।
हजुर
त्यो आफ्टर मुभी रिलिज गर्ने प्लान छ एक दुईवटा, त्यो हुन्छ पनि।
हजुर
अहिलेको लागि एउटा गीत सुनाउँछु, दाहिने हातैमा भन्ने पनि हाम्रो आएको छ पूर्णबहादुरको सारङ्गीको।
हजुर।
सिरेटो चिसो हावाको मायाले भेट्न बोलाएको, सुनसान थियो चौतारी साथैमा के राम्री दौतारी, हे बरै सलकै भयो मन अँधेरी रातैमा, मायालुले समाउँदा दाहिने हातैमा, मायाले समाउँदा दाहिने हातैमा। यो पनि हाम्रो आइसकेको छ, सबैजनाले हेरिदिनु होला फेरि पनि।
जस्तै अब यसमा त अब भनिन्छ नि प्रकाश सपुतले खेल्नु भएको रहेछ, प्रकाश सपुत आफैमा पनि एक उत्कृष्ट गायक हुनुहुन्छ नेपालको। उहाँ हुँदा हुँदै पनि हजुरले चान्स पाउनु, अवसर पाउनु भनेको त एउटा ठुलै कुरा हो जस्तो लाग्छ होइन। कसरी सम्भव भयो यो कुरा, अलिकति खुलाउन मिल्छ?
अब मलाई पनि यो बारेमा खासै आइडिया चाहिँ भएन, तर मैले सुनेअनुसार अहिले प्रकाश सर मुभी मेकिङतिर अलि बढी फोकस हुनुहुन्छ अहिलेको समयलाई। अलिक वर्षमा मुभी मेकिङतिर लाग्छु भन्ने पनि उहाँको सोचाइ छ अरे।
हजुर
अनि त्यो भएर आफ्नो म्युजिकल प्रोजेक्टहरू या म्युजिकल कामहरू भन्दा पनि उहाँले आफ्नै पनि मुभी बनाउँदै हुन्छ, बसन्त पनि उहाँको आउँदैछ।
हजुर
अनि त्यो सँगसँगै एक दुईवटा मुभीमा अरू पनि पछिको लागि भनेर अब त्यो खुलाउन नमिल्ने मुभीहरू एक दुईवटा छन् मेरो प्रकाश सरसँगै, अरू अरू मुभी पनि उहाँसँगै फेरि सहकार्य अर्को मुभीमा पनि हुने कुरा छ।
हजुर
अनि त्यसमा पनि म सङ्गीतकार गायकै रूपमा छु, उहाँ एक्टरै हुनुहुन्छ भन्ने कुरा भइरहेछ। अब त्यो होला नहोला पछिलाई। अनि त्यो अनुसारले मैले बुझ्दाखेरि चाहिँ उहाँलाई अहिले गीततिर म्युजिकतिर भन्दाखेरि पनि अलिक समय चाहिँ पहिला मुभीतिर म आफूलाई टाइम दिन्छु, अनि फेरि गीतमा कमब्याक पछि गरौँला भन्ने खालको सोचाइ हुन सक्ला।
हजुर। भनेपछि प्रकाश सपुत सर चाहिँ अब निर्देशनतिर कि हिरोतिर जाँदै हुनुहुन्छ?
सायद बसन्त त उहाँको निर्देशन पनि होला, आफै निर्माता निर्देशक उहाँ आफै सबै थोक जस्तो लागेको छ मलाई।
हजुर। ए,
मैले क्रेडिट चाहिँ याद गरेको छैन, मेरो अनुमान चाहिँ त्यही छ, सायद हुनुपर्ने उहाँकै आफ्नै हो।
हजुर हजुर, जाँदा जाँदै अब पूर्णबहादुरको सारङ्गी एकदम चलोस्, 51 दिन मनाओस् होइन, के भन्न चाहनुहुन्छ यो पूर्णबहादुर सारङ्गीको बारेमा दर्शकलाई?
दर्शकलाई यति एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले केही फरक टेस्ट चाहिँ भेट्नुहुन्छ पूर्णबहादुरको सारङ्गीमा, अनि नछुटाउनु होला। अब अहिले उत्कृष्ट उत्कृष्ट फिल्महरूको कम्पिटिसन एकदम धेरै चलिरहेछ नेपाली फिल्म इन्डस्ट्रीमा। अनि यो हामीले न्युजहरू देख्दाखेरि पनि हामीलाई खुसी लाग्छ, नेपाली मार्केटहरू बढिरहेछ, नेपाली फिल्म लाइनको मार्केट एकदम तीव्र गतिमा अगाडि बढिरहेछ भन्ने हामीले सुनिरहन्छौँ, देखिरहन्छौँ। हामी हेर्न पनि अहिले हिन्दी सिनेमाहरूभन्दा हामी नेपाली नै हेर्न बढी रुचाउने दर्शकहरू बढी पाउन थालिएको छ पछिल्लो समयमा भन्ने कुराहरू पनि आइरहेछ। अनि त्यसरी नै तीव्रता हाम्रो चलचित्रले पनि लियोस्, तपाईँहरूको माया पाओस्, तपाईँहरूको साथ पाओस् र त्यतिको योग्य बनाउनलाई हामीले गरेको मेहनतलाई समर्थन गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सबैजनाले हेरिदिनु होला कार्तिक 15 देखि लक्ष्मी पूजाको दिनदेखि।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।